आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पशुपति विराट ज्ञान महायज्ञमा छौँ र श्रावण 1 गतेदेखि सुरु भएको यो विराट महायज्ञमा भक्तजनहरूको निकै घुइँचो लाग्ने गरेको छ। श्रावण 1 गतेदेखि सुरु भएको यो विराट ज्ञान महायज्ञ भदौ 21 गतेसम्म चल्दैछ र हामी विस्तृत जानकारी यही भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला।
पाउनका लागि ममाथि दया गर्नुस्, ममाथि कृपा गर्नुस्। अब मलाई यो संसारमा गर राजन, यो भोग विलास जति सारा जम्मा निवृत्ति भएर गयो। अब गर मलाई भोग विलासको सुखावहम येन संसार दुखात् वै तरे जीवन जसहर। हे देवताका देवता, हजुरका मुखारविन्दबाट अविनाशी परम तत्त्व भनेको म सुन्न चाहन्छु। वासनामा फसेका जीवले गर परम पदलाई गर पाउन सकोस्, संसारमा गएर दुःख भोग्नु पर्दैन राजन, त्यो तत्त्व मलाई गर बताउनु हजुरले। यसरी सती माताले गर विनम्र स्वरबाट नरम भावनाले सगुण स्वरूप धारण गर्न हुने भगवान प्रभु परमात्मा शिवलाई भन्नुभयो। शिव भन्नुहुन्छ, अब गएर जुन संसारमा गर राजन परम तत्त्वको स्मरण, ब्रह्मको ज्ञान तिमीलाई म बोध गराउँछु, मुक्ति दिने। कर्तो सर्वदा सुखम विज्ञानं च भवेत्येव सती भक्ति विरोधिनः। भक्ति र ज्ञानमा कुनै प्रकारको भिन्नता नमान। आज त्यसले गर कुनै पनि हालतमा गर ज्ञान पाउँदैन। भक्तिको विरोध गरेपछि ज्ञान प्राप्ति हुँदैन, ज्ञानको उदय हुँदैन। ज्ञानको उदय हुनु भनेको लाइट बाल्नु, प्रकाश छर्नु।
आदरणीय दर्शकवृन्द, हामी यति बेला सङ्कट मोचन विराट महायज्ञ 2082 को प्राङ्गणमा छौँ र यति बेला सनातन धर्मको संरक्षण, सामाजिक सेवाको प्रवर्धन र विश्व शान्तिको कामनासहित श्री पशुपति मनोकामना मूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ साउन 1 गतेदेखि भदौ 21 गतेसम्म सञ्चालन भइरहेको छ र यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ श्री मानव सेवा फाउन्डेसन नेपालको आयोजनामा सुरु भएको यस ऐतिहासिक महायज्ञको पहिलो दिनदेखि नै एकदमै भक्तजनहरूको भिड रहेको थियो भने आजसम्म आइपुग्दा कुनै भक्तजनहरूको आजसम्म आइपुग्दा भक्तजनहरूको भिडभाड भए पनि एकदमै दान गर्नेहरूको पनि लाभा लस्कर का दृश्यहरू समेत देखिएका थिए। आयोजक श्री दर्शकवृन्द, आयोजक श्री मानव सेवा फाउन्डेसन नेपालका अनुसार महायज्ञको कुल खास गरी महायज्ञको मूल उद्देश्य सनातन धर्मको संरक्षण र प्रवर्धन, विश्व शान्ति र सङ्कट निवारणका साथै भक्तजनहरूको मनोकामना पूर्ति गर्ने रहेको बताउनुहुन्छ। यसैगरी महायज्ञ मार्फत सङ्कलित सहयोग समाजोपयोगी कार्यमा प्रयोग गर्ने आयोजक पक्षले जनाएको छ। साथै धार्मिक अनुष्ठान, वेद पाठ, रुद्राभिषेक, हवन, भजन, कीर्तन लगायतका कार्यक्रम मार्फत आस्था, एकता र संस्कृतिको प्रवर्धन तथा सम्वर्धन गर्ने प्रयास समेत गरिएको छ। दर्शकवृन्द, आयोजकका अनुसार महायज्ञले धर्म र संस्कृतिप्रतिको श्रद्धा मात्र बढाउने नभई सामाजिक सद्भाव र सेवा भावनालाई पनि मजबुत बनाउने उद्देश्य लिएको छ।
त्यहाँबाट गइकन अब यो उत्तम क्षेत्रलाई के पनि भन्छ, अर्को नाम सुन्नुहोस् है, पशुपतिलाई उमा महेश्वरी पुरी पनि भन्छ। सुन्नुभयो? हाम्रो दिदीबहिनीहरू आमाहरू सुन्नुहोस् है त। कहीँ कहीँ हजुरहरूलाई लाग्छ नि है, गुरुहरूले पुराण भन्दा शास्त्र व्याख्या गर्दा छोरी मान्छेलाई हेला गर्यो भन्छन्, भन्नुभएको छैन नि? के भन्नुभयो छैन। हाम्रो नेपाल वैदिक सनातन एउटै धर्म हो, पहिलो पूजा छोरीको गर्ने धर्म हाम्रो हो। बुझ्नुभयो? किन हो? जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता रमाउँछन्, जहाँ नारीको अपमान हुन्छ त्यहाँ देवता प्रसन्न हुनुहुन्न।
त्यहाँबाट हामीले पूजन गर्दा पहिला शक्तिको पूजा गर्ने होइन। यहाँ बिहानको हाम्रो कर्ता दियो आनन्दले 4 बजीदेखि अहिले गुरुले भनिसक्नुभयो पूजन गर्नुहुन्छ। उहाँले पूर्ण स्थापित देवी देवताहरूको नारायणको पूजा गर्दा पहिला लक्ष्मीको पूजा गर्नुहुन्छ। ओम लक्ष्मी नारायणाभ्याम नमः। लक्ष्मीनारायण भगवानको हो। यतिको भक्त चाहिएको हो कि हामीलाई? यसरी आनन्दले जय जयकार गर्ने, आनन्दले कथा सुन्ने भक्त पाइयो भने त कथावाचकहरूको बानी त फेरि कस्तो छ थाहा छ? ए भन्ने रौँ जस्तो लाग्छ, छोड्ने मन लाग्दैन। तर के गर्ने, यहाँ अर्को बैमान छ, घडीको सुई हेर्दै हेर्दै कथा वाचन गर्नुपर्छ, किन सबैलाई दिन पर्यो पालो हो। अब हामी भगवान उमा महेश्वरीपुरी भन्छ यसलाई। पहिलो हामी शिवजीको पूजा घरमा गर्छौँ, रुद्राभिषेक गर्छौँ, पहिला उमाको पूजा गरेर अनि महेश्वरको पूजा गर्छौँ। महेश्वर भनेको शिवजी है। त्यसै कारणले गर्दा हामी लक्ष्मीको अनि नारायणको, सीता रामको, उमा महेश्वरको पूजा गर्छौँ। जय बोलो सत्य सनातन धर्मको
हजुरहरूमा एउटा सानो जानकारी लिएर आएको छु। जितकुमारी सुवेदी खड्काज्यूको नेभल ब्याङ्कको एटिएम भएको एउटा सानो पर्स हराएको छ। कृपया हजुरहरूमध्ये कसैले भेटाउनु भएको छ भने कृपया यहाँ अगाडि आएर सचिवालयमा जम्मा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा सानो पर्स हराएको छ जितकुमारी सुवेदी खड्काज्यूको नेभल ब्याङ्कको एटिएम भएको, एटिएममा पनि नाम लेखिएको छ, जितकुमारी सुवेदी खड्का भनेर नाम लेखिएको छ। हाम्रा स्वयंसेवी साथीदेखि लिएर हाम्रा श्रद्धालु भक्तजनहरू जो कोहीले पनि भेटाउनु भएको भए कृपया सचिवालयमा आएर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै
जय होस्। बुझाइदिनु होला, हाम्रो बन्धुको एटिएम हराएछ, पाउनु हुनेले समय प्रदान गर्नु होला। त्यसै कारण अब उमा महेश्वरी पुरी भनिन्छ। उमा महेश्वर भगवानको जय हो। जय हो। र अब यो अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका भन्छ नि, हामी मन्त्र पढ्छौँ नि, यी सबै तीर्थहरू भ्रमण गर्नुभन्दा त्योभन्दा बढी पुण्य फलदायक कहाँ छ? भगवान भोले बाबाको दर्शनमा छ, पाशुपतको दर्शनमा छ। योभन्दा उत्तम पुरीहरू कुनै छैन। अब यो अहिले हामी कहिले नेपाल भन्छौँ, हिजो सुन्नुभयो, हिजो आउनेले ने मुनिले तपस्या गरेको कारण नाम नेपाल रह्यो। अब सत्ययुगमा नाम के थियो भन्दाखेरिमा सत्यवती। ध्यान दिएर सुनिबक्छ है, सत्ययुगमा के थियो? सत्यवती। चारवटा युग छन् नि। त्यसकारण राजा अब त्रेता युगमा गइकन नाम के थियो भन्दाखेरिमा हे राजन तपोवनी। बुझ्नु भएन? सत्ययुगमा सत्यवती, त्रेता युगमा गइकन तपोवनी, द्वापर युगमा मुक्ति सोपान, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नैपालिका पुरी जसको नाम नेपाल। नेपाल जननीको, नेपाल आमाको, नेपाल जननीको। हेर्नुहोस्, हाम्रो नेपाल पुरी यस्तो पवित्र पुरी हो। त्यसै कारण यो कस्तो हो रे, नमुञ्चति क्षणं चापि शङ्करो नगरीमिमां तस्मात् उत्तर काशीति चत्तर पुण्यभोगतः। आहा, यसलाई त यस्तो ठुलो पवित्र धामको रूपमा वर्णन गरेको छ कि उत्तर काशी भन्दा पनि उत्कृष्ट छ है। के छ? नेपालको पाशुपति क्षेत्र छ। त्यसै कारणले भगवान भोले बाबा पाशुपति क्षेत्रको दर्शन एक दिन एकछिन मात्रै शिवजीको दर्शन गरियो भने त हाम्रा सम्पूर्ण कस्मलहरू, नाश भएर भोलि शिवलोक प्राप्त हुन्छ। भक्त सज्जन आमा बुवाहरू, आज त सोमबारको दिन, श्रावण महिना, शिवजीको महिना, प्रकृतिले दिएको महिनामा यहाँहरू पाशुपत क्षेत्रमा टेक्नु भएको छ। हाम्रा अज्ञान रूपी पापहरू सबै नाश भएर गए। शिवजीलाई बेलपत्र चढाउँछौँ हामी, होइन? गणेशजीलाई दुबो, शिवजीलाई बेलपत्र, धतुरो जल, पञ्चामृत, भगवान विष्णुलाई तिल तुलसी अनि देवीलाई रक्त पुष्प रातो सिन्दुर आदि अर्पण गर्दछौँ। र भगवान शिवजीको त ध्रुवले पनि तपस्या गर्नुभएको थियो नि। ध्रुवको प्रसङ्ग सुन्नुभएको छ है, भागवतमा पनि आउँछ। ब्रह्माजीले साम्ब सदा शिवजीको ध्यान गर्नुभयो, त्यहाँ पनि भगवान नारायणको सङ्कीर्तन गर्नुभयो र ब्रह्मजी तपस्याबाट अब सृष्टि गर्न सक्षम हुनुभयो। त्यहाँपछि राजन अब ब्रह्माजीले सृष्टि गर्दै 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 जाने क्रममा जगत चराचरको सृष्टि गर्नुभयो, भृगु आदि नारद आदि ऋषिहरू सृष्टि गर्नुभयो। ऋषिहरू कति छन्? धेरै छन्, तर तिनवटा चर्चित ऋषिको नाम सुनाउँछु तपाईँहरूलाई, आउँछ होला धेरैलाई। हामी भन्छौँ नि नारदलाई थिर भएर बस्दैन भन्छौँ, होइन? थिर भएर नबस्ने एकछिन नअडिनेलाई नारद भन्छौँ, कारण दक्ष प्रजापतिको श्राप परेको छ। अनि त्यहाँपछि गइसकेपछि अब गइकन राजन अब यो प्रकारले अब सम्पूर्ण सृष्टि गर्दै जाँदाखेरिमा नारद थिर भएर नबस्ने, त्यसलाई एकैछिन घरमा नअडिने, एकैछिन थिर भएर नबस्नेलाई हामी के भन्छौँ? नारद जस्तो भन्छौँ। तर नारद विद्वान पनि हुनुहुन्थ्यो, जुन नारदको उपदेशद्वारा द्वैपायन वेदव्यासले भागवत रचना गर्नुभयो। अनि धेरै खाने ऋषिको नाम के अरे? अगस्त्य। त्यताबाट आएन, यतैबाट आयो, अब के गर्नु त? यताबाट त यसै आउने कुरो भयो, अगस्त्य। अनि बोल्नै नहुने चाँडो रिसाउने ऋषिको नाम के हो? दुर्वासा। है, थिर भएर नबस्ने नारदे, धेरै खाने अगस्त्य, चाँडो रिसाउने दुर्वासा। त्यसलाई चाँडो रिसाउनेलाई दुर्वासा भन्छ। फेरि त्यो अभागीलाई खाने बेला बढी रिस उठ्छ, हो कि होइन? जसको भाग्य यहाँ खोटो छ उसलाई पारो तात्छ खाने बेलामा, आनन्दले खानु छैन, अनि भगवानको नाम छैन, नारायणको नाम जप पनि उसलाई रिस उठ्छ। आमाले बिहान मन्त्र जप्दा पनि।
भगवान भोलेनाथको, पशुपतिको, शिवजीको दर्शन त गर्नुहुन्छ जरुर। घरमा सधैँ बिहान बेलुका अर्चन वन्दन पूजाआजा पनि गर्ने गर्नुभएको छ नि हैन? गर्ने जतिले हात उठाउनुहोस् त फेर। बोली चाहिँ किन नहात नि, फेरि हात त उठ्यो। आज व्रत बस्नेहरू धेरै हुनुहुन्छ जस्तो लाग्यो हो। आवाजबाटै थाहा हुन्छ क्या मलाई हुन चाहिँ। नारायण, शिवजीको पूजा गर्दा के भन्ने गर्नु भएको छ? शिवजीको पूजा गर्दा भगवान शिवलाई खुसी पार्ने धेरै श्लोकहरू छन्, मन्त्रहरू छन्, स्तोत्रहरू छन्। अरू केही भन्न नसके पनि, हामीले अरू केही नसके पनि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कतिले भन्ने गर्नुभएको छ? जम्मा 21 जनाले, 21-22 जना मात्रै हो। अब चाहिँ सबैले भन्ने गर्नु पर्यो। सुन्नु भएको होला यो भजन कीर्तनमा पनि, श्लोकमा पनि, गानमा जब भगवान शिवजीको पार्वतीको पूजा गर्ने बेला हुन्छ, धेरै ठाउँमा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम नमामि।
भन्न चाहिँ भन्छौँ, अरूको लैलैमा लागेर भन्छौँ, सुनेर भन्छौँ, तर हामी धेरै जस्तो अर्थ नबुझिकन भन्ने गरेका छौँ, हो कि होइन? बुझ्नुहुन्छ के भनेको कर्पूर गौरव भनेको? कतिले बुझ्नु भएको छ ल खै त हेरौँ त। डराउनु पर्दैन, पिर मान्न पर्दैन, नबुझ्नु भएको भए म अर्थ लगाइदिन्छु। अर्थ लगाउन पर्यो कि परेन? यतापट्टिकालाई परेन, यतापट्टि नि बोलौँ है अलिअलि। नारायण। कर्पूर गौरम भनेको कपुर त सबैजनालाई थाहा छ नि होइन? कपुर कस्तो हुन्छ? सेतो, गोरो, राम्रो हो कि होइन? कर्पूर गौरम भनेको कपुर जस्तो गोरो, कुनै पनि दाग नलागेको सेतो, कपुर जस्तो गोरो, कर्पूर गौरम कपुर जस्तो सेतो वर्ण भएको। कर्पूर गौरम करुणावतारम भनेको करुणाको अवतार हुनुभएका, जोसँग दया माया क्षमा करुणा सधैँ छ, करुणाको अवतार, करुणाको प्रतिमूर्ति कर्पूर गौरम करुणावतारम। संसार सारम भनेको चाहिँ यो सारा संसार, यो सृष्टि, यो जगतको सार केवल तत्त्व उहाँ मात्रै हुनुहुन्छ। संसारको सार, संसार सारम। भुजगेन्द्र हारम भनेको चाहिँ भुजगेन्द्र भनेको नागको माला लगाएको भन्न पनि मिल्यो, सापको माला लगाएको भन्न पनि मिल्यो। सर्पको नागको मालालाई गलामा धारण गर्नुभएको भगवान भुजगेन्द्र हारम, सापको मालालाई हार बनाएर लाउनु भएको। सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि भनेको चाहिँ भवानी सहितको भव, पार्वती सहित शिवजी, हे भोले बाबा, हे शङ्कर, हे महादेव, हे शिव, भवानी सहित भएर पार्वती सहित भएर सधैँ हाम्रो मनमा आएर बस्दिन पर्यो भगवान भनेको। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। सधैँ आएर हाम्रो हृदयमा, हाम्रो मनमा बस्दिनुहोस् भगवान। पार्वती सहितको महादेव हजुरहरूलाई हामी बारम्बार नमस्कार गर्छौँ परमात्मा भनेको। अब बुझियो कि गेटसम्म मात्रै हो, त्यहाँबाट उता जान्छ कि जाँदैन बुझाइ। अब यही अवसरमा एउटा मिठो शिव भजन, शिव पार्वतीको भजन हामी सुन्छौँ हाम्रो कलाकार मित्रहरूबाट, अनि त्यसपछि फेरि कार्यक्रममा अगाडि बढ्छौँ। कैलाशैमा शिव पार्वती,
हरे कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछ्याइ भरिमा स्वर्ग तरुम भजेर शिव महिमा, स्वर्ग तरुम भजेर शिव महिमा।
सबै नाचौँ, ताली बजाउँ है। स्वर्ग तनु भजेर शिव महिमा, हर हर महादेव, जय शम्भो।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नागको माला गलैमा चन्द्रमाको शिरफुल, नागको माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मोल, शिव शङ्कर भोलेलाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल।
शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल।
जय शम्भो।
हर
नमः शिवाय दिगम्बराय। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई मैमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछै महिमा, स्वर्ग गरौँ भजेर शिव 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 महिमा। जय शम्भो।
धेरै धेरै धन्यवाद गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी थानकोटदेखि पाल्नु भएको निर्मला श्रेष्ठज्यूबाट पनि हामीलाई 505 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै
भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, भाङ धतुरो ल्याइदेऊ खान्छु म भन्छन्, अरे भाङ धतुरो ल्याइदेऊ खान्छु म भन्छन्, अरे भाङ धतुरो ल्याइदेऊ खान्छु म भन्छन्। शम्भो। हरि यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्, अरे नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्। यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्, ए नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्, अरे नाकको। शम्भो हर हर महादेव। बाबा के के भन्छन् भन्छन्, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्, ए बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्। यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्। जय शम्भो, हर हर महादेव। हरि ए भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, कैलाशभन्दा अन्त म जान्न रे भन्छन्, कैलाशभन्दा अन्त जान्न म भन्छन्। यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, कैलाशभन्दा अन्त जान्न म भन्छन्, कैलाशभन्दा अन्त जान्न म भन्छन्। डम डम डमरू बजाइदेऊ नाच्छु म भन्छन्, डम डम डमरू बजाइदेऊ नाच्छु म
दिन आज एकादशी, कामिका एकादशी परेको छ। एकादशीमा गरिएको दानको पुण्य अक्षय रहन्छ, क्षीण भएर जाँदैन, महिमा ठुलो छ भनिएको छ। त्यही भएर आज सचिवालयमा दाताहरूको भिडभाड देखेको छु। हाम्रो अर्को पनि सचिवालय खडा गर्न पर्ने जस्तो लागिरहेछ। सोमबार त्यसैमाथि एकादशी, यति पवित्र पावन कर्ममा आफूलाई जोड्न आउनुभएका भक्तजनहरूलाई इच्छा तृप्ति गराएर फर्काउनको लागि मात्रै म अनुरोध गर्छु। उहाँहरूले प्रदान गर्न लाग्नुभएको दानको ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र एकादशी विशेष गरी भगवान विष्णुको महिमासँग सम्बन्धित छ। भगवान विष्णुको गान धेरै मन्त्रहरूले, श्लोकहरूले र ग्रन्थहरूमा गरिएको छ। त्यो मध्ये एउटा श्लोक म यहाँहरूलाई, हजुरहरूले सुनि पनि रहनु भएको हुन्छ, भन्नु पनि हुन्छ, उच्चारण गर्नुहुन्छ, तर अर्थ नबुझी नबुझी सुनिरहेका छौँ हामी धेरैले। त्यही श्लोकहरूको अर्थ पनि म यहाँहरूलाई लगाइदिने कोसिस गर्दैछु। आउँछ भने सँगै भनौँ, आउँदैन भने ध्यान दिएर सुनौँ र म अर्थ पनि यहाँलाई लगाइदिनेछु। आज एकादशीको दिन भगवान विष्णुलाई सम्झिने एउटा श्लोक भानु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सुन्नुभएको थियो? याद छ कतै? यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यस्तवे। श्री स्वस्थानी भन्ने बेलामा सुरुवातमा भन्ने गरेको श्लोक यही हो। भगवान आयो अलिअलि याद? सुन्न चाहिँ सुनेको तर नबुझेको धेरै हुनुहुन्छ, हो कि होइन? अर्थ थाहा पाउन मन लाग्छ कि छैन भक्तजनहरूलाई? अनि चर्को आवाज आए त हो त नि भन्नुहुन्थ्यो, सबै ओइलाउनु भयो नि त नि। भगवानको भक्ति भाव शक्तिले त झन् ऊर्जावान हुनुपर्ने। ल म लगाइदिन्छु अर्थ। यम भनेको जसलाई भन्न पनि मिल्यो अथवा जसको भन्न पनि मिल्यो। यम भनेको जसको अथवा जसलाई, ब्रह्मा भनेको ब्रह्माजी, यम ब्रह्मा वरुण भनेको वरुण, इन्द्र भनेको इन्द्र, रुद्र भनेको रुद्रगण शिवजी, मरुत भनेको मरुतगणहरू वायु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस, जसको अथवा जसलाई दिव्य स्तोत्रहरूद्वारा ब्रह्माजीले, वरुणले, इन्द्रले, मरुतगणले, रुद्रगणले स्तुति गरेका हुन्छन्। दिव्य स्तुतिद्वारा जसको अर्चना वन्दना सम्झना गरेका हुन्छन् त्यस्तो भगवान। वेदको साङ्ग भनेको अङ्ग पनि उपअङ्ग पनि वेदको उपनिषद क्रम पद अङ्ग र उपअङ्गले जसको महिमाको बारेमा उजागर गरेको छ, जसको बारेमा बताएको छ, यस्तो भगवान। अनि सामवेद गाउन जान्ने रसिक भगवानको रसिक जनहरू जसले गायनको माध्यमद्वारा गाएर पनि सामवेदको माध्यमद्वारा जसको गान गरेका हुन्छन्। ध्यान बसेको बेलामा सन्त महात्माहरूले, योगीहरूले, ध्यानीहरूले ध्यान बसेको अवस्थामा पनि जसको स्मरण गर्छन्, जसलाई सम्झिन्छन्, जसको रूप झलझली देखेका हुन्छन्, त्यस्ता परमात्मा, त्यस्ता भगवान। गायन्त्यम सामगा ध्यान भक्ति तद्गतेन मनसा पश्यन्त्यम योगिन यस्यान्तं नविदु सुरासुरगणा देवाय तस्मै नमः भनेको। यस्तो विद्वानहरूले पनि जान्न खोजेर पनि सम्पूर्ण रूपमा पत्ता लगाउन नसकेको, जसको आदिको बारेमा, जसको अन्त्यको बारेमा विद्वानहरूलाई समेत सम्पूर्ण कुरा थाहा छैन, त्यस्ता भगवान, त्यस्ता देव, त्यस्ता भगवान विष्णुलाई हामी सबै मिलेर नमस्कार गर्छौँ। देवाय तस्मै नमः। हामी पनि नमस्कार गरौँ। आज एकादशीको दिनमा राम्रै होला, सोचेको पुग्ला, आँटेको पुग्ला। बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी।
अरे बेलैमा नजपे हरि भवसागर तरी,
पाउ भने तीर्थ जान हातले गर्नु दान, पाउ भने तीर्थ जान
जपे हरि भवसागर तरिन्छ कसरी।
भवसागर तरिन्छ कसरी।
बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी। बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी। भवसागर तरिन्छ कसरी।
त छैन भनेर जान्न भनेर पाइन्छ त? पाइँदैन। जान त जानै पर्यो। जाने ठाउँको टुङ्गो नभए पनि जान त जानै पर्छ यो संसारलाई छोडेर। जब भगवान श्री विष्णुले, हरिले यो धरालाई, यो पृथ्वीलाई पापीहरूको धेरै वर्चस्व भयो, धर्ममा हानि भयो, नाश भयो, पापाचार बढ्यो, दुराचार बढ्यो, अत्याचारहरू बढ्यो, यो हुनै नहुने कर्महरू भयो। अब यो पाप कर्मलाई हटाएर अत्याचारीहरूलाई, दुराचारीहरूलाई, पापीहरूको नाश गरेर धर्म संस्थाको स्थापना गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ने हेतुले जब भगवान श्री हरि विष्णुले रामको अवतारमा, नरको अवतार, मान्छेको अवतार लिएर यो संसारमा जन्म लिनुभयो। जन्म लिइसकेपछि सृष्टिको नियमलाई त सबैले मान्नै पर्यो। भगवानले पनि कतिपटक जन्म लिनुभएको छ, कतिपटक मृत्यु भएको छ। अजन्मा भएर पनि भगवानले सृष्टिलाई, यो स्थितिलाई मनन गर्नुभएको छ। भगवान राम अवतारमा यो धरतीमा, यो धराधाममा, यो पृथ्वीमा, यो संसारमा नरको लीला गरेर, मान्छेको विभिन्न लीलाहरू गरेर, पराक्रमहरूले धेरै कर्महरू गरेर यो संसारमा एउटा उदाहरण, एउटा धर्म संस्थाको स्थापना गरिसकेपछि भगवान रामचन्द्रको पनि मान्छेको अवतार लिएर धरतीमा बसेर राज गर्ने दिन सकियो, समय सकियो, मरेर जान पर्ने बेला आयो। धरतीमा जब समय सकिसकेपछि यो धराधाममा भगवान रामचन्द्रलाई काल आयो। भगवान काल कथा सुनिरहनु भएको छ, हल्ला नगरिकन थोरै कथामा पनि ध्यान दिउँ। हजुर नमस्कार, राधे राधे, जय कल्याण होस् हजुरको। जब रामचन्द्रको समय सकियो, नर अवतार धारण गरेर यो पृथ्वीको पालन गर्ने, राज गर्ने समय सकिसकेपछि भगवान रामचन्द्रलाई लिनको लागि काल आयो। काल भनेको के हो? के हो काल भनेको थाहा छ नि हैन?
थाहा छैन काल भनेको के हो? काल भने पनि थाहा छैन कि क्या हो? थाहा त हुनुपर्ने, सबैले आउँछ। राधे राधे। काल भन्ने बित्तिकै हामी मृत्यु भन्ने बुझ्छौँ, यमराज भन्ने, ज्यामराज भन्ने बुझ्छौँ, हो कि होइन? काल भनेको चाहिँ समयलाई काल भन्छन् भगवान। काल भनेको समय, मर्ने बेलाको घडी आएको भएर मर्नुलाई काल भनेको हो। काल भनेको चाहिँ समय। समय तीन किसिमको हुन्छ। हामीले नेपाली किताबमा पनि पढ्दै पढ्दै आयो, अहिले हाम्रा छोराछोरीले नाति नातिनाले पनि पढ्छन्, हामीले पनि पढेको हो। काल तीन किसिमको हुन्छ, हो कि होइन? एउटा बितिसकेको समय जनाउने भूतकाल हुन्छ, अर्को अहिले चलिरहेको समयलाई जनाउने वर्तमान काल हुन्छ र आउँदै गरेको समयलाई जनाउने अर्को भविष्यकाल। तीन प्रकारको काल हुन्छ। यसरी भगवान रामचन्द्रको समय सकिसकेपछि रामलाई लिनको लागि काल आए। काल आइसकेपछि रामलाई यमराजले कालले बिन्ती गर्न लाग्नुभयो, प्रभु हजुरले यो धराधाममा नरको रूप मानवको रूप धारण गरेर राज गरेर धर्मको संस्था कायम गर्ने, विभिन्न लीला र पराक्रम गर्ने समय सकियो। अब हजुरको समय सकियो, आफ्नो लोक जानुपर्छ, अब हजुरले मर्ने बेला भयो, जाम भनेर काल लिन आइसकेपछि राजा रामलाई मर्न मन लागेन। रामले भन्नुभयो, मिल्छ भने मलाई 1000 वर्ष अझै यो पृथ्वीमा यो संसारमा राम राज्य गर्न मन छ, मिल्छ भने समय थप गर्न पर्यो भनेर अनुरोध गर्नुहुँदा कालले भन्नुभयो, प्रभु अब ठुला बडालाई कानुन लाग्दैन, ठुला मान्छेलाई कानुन लाग्दैन, कानुन मिचे नि जे गरे नि हुन्छ भने त म केही जान्दिनँ भगवान्, तर यदि सृष्टिलाई सञ्चालन गर्ने हो र नियम सबैले पालन गर्ने हो भने हजुरले यो धरतीमा बस्ने समय सकिसक्यो, हजुर जसरी नै जानै पर्छ भनेर भगवान् रामलाई कालले लिएर गयो। मर्न मन नलागी नलाई मर्न पर्यो। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
बाहिर भन्दा पनि लान्छ कालले। अरे बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। जय शम्भु, हर हर महादेव।
हर हर महादेव, राधे राधे, जय श्री राम।
राधे राधे
रमाइलो है।
जय श्री राम। ए बाहिर हेर्ने आँखा छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। ए जान्न जान्न भन्दा पनि लान्छ कालले। ए जान्न जान्न।
र मुक्ति प्राप्तिको लागि म बारम्बार भन्दै आइरहेको छु, दुई कुरा जीवनमा भुल्न हुँदैन। एउटा हातमा काम भुल्न हुँदैन, अर्को मुखमा राम भुल्न हुँदैन। काम गर्ने भने भौतिक सुख सुविधा र आवश्यकताको सम्पूर्ण वस्तुहरू काम गरेपछि प्राप्त हुन सक्छ। काम गर्न पर्यो एउटा, अर्को राम जप्न पर्यो। राम जप्यो भने पनि राम्रै हुन्छ। हजुरहरू काम गर्नुहुन्छ, हजुरहरूलाई आनन्दै छ, राम्रै छ। हामी राम जप्छौँ, हामीलाई पनि राम्रै छ। रामकै नामको प्रभावले फलफुल यहीँ छ। साना साना 5-10 का भने पनि पैसा यहीँ छ, धन पनि यहीँ छ, हात यहीँ छ, सबै कुरा प्राप्त हुने। कि कामबाट कि रामबाट भुल्न हुँदैन। राम र कामलाई हामीले कहिले पनि भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। हातले काम मुखले राम भुल्न हुँदैन।
ए भुल्न हुँदैन, भुल्न हुँदैन, हात ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन।
नारायण। हामी बिचमा नेपालको पहिलो भागवत वाचिका, हामी सबैको केराको स्रोत, हामी सबैले मान्नुपर्ने व्यक्तित्व, विदुषी साहसी नारी माता श्री तारा घिमिरे माताज्यूको आगमन छ। सबैजनाले करतल ध्वनिले जोरदार ताली बजाएर माताज्यूको आगमनलाई सुस्वागतम गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म धेरै समय लिन्न, एउटा भजन यहाँहरूको माझमा छोडेर माताका दिव्य वाणीहरूलाई, मिठा मिठा भगवानका रसमयी कथाहरूलाई, आज त भगवान कृष्णको जन्मोत्सव पनि हो जस्तो लाग्छ होइन माताज्यू? आज सँगै भगवान कृष्णको जन्मोत्सव मनाएर भगवानको जन्मदिनको चक्लेट सँगै खाएर अनि मात्रै घर जानुपर्छ। कोही पनि यताउता नलाग्दिनु होला, अरू पनि थपिँदै हुनुहुन्छ। यो जानकारी यहाँहरूलाई गराउँदै एउटा भजन म पृष्ठभूमिमा छोडेर यो बाणीलाई एकैछिन विश्राम गर्न चाहन्छु र बेलुकाको सन्ध्याको सत्रमा फेरि हाम्रो भेटघाट हुनेछ। अब यो संसारमा आइसकेपछि, संसार छोडेर जानुपर्ने भइसकेपछि यो तेरो यो मेरो, त यस्तो म उस्तो भनेर कसैमा पनि विभेद नगर्ने, सबैलाई समान भावले हेर्ने, समान भावले व्यवहार गर्ने, राम्रो गर्ने, सकिन्छ भने सबैको भलो चिताउने, सकिँदैन भने कसैको पनि भलो कुभलो नचिताउने, कुकर्म नगर्ने, अपराध नगर्ने, नराम्रा कामहरू नगर्ने। एक दिन त जाने हो संसार छोडेर, जानुपर्छ नि होइन?
सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा जान्छन् खोलामा, बाँसको डोलामा जान्छन् खोलामा। भर नपर, भर नपर, जान्छ पन्छी उडेर तिमीलाई छोडेर। भर नपर, भर नपर, जान्छ पन्छी उडेर तिमीलाई छोडेर। हरि हरि जान्छ पन्छी उडेर तिमीलाई छोडेर।
नारायण हर हर महादेव, जय श्री कृष्ण।
खै कुन्नी केमा हो संसार घुरेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुली साझ झर्दैछन्, बिहान फुल फुली साझ झर्दैछन्, घर र मासुमा छाला लिपेको छैन चिनेको, कोही छैन ठेगाना कहाँ हो हिँडेको, कोही छैन ठेगाना